यो चाहिँ एमालेको र्‍याली चुनाव प्रचार भइरहेको छ। एकदमै हेर्नुहोस्, दाङ घोराइमा चाहिँ यस्तरी प्रकारले चाहिँ भइरहेको छ। यहाँ चाहिँ हामीलाई ठुलबा छोड्न आउनु भएको छ हामीलाई। ठिकै छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। म चाहिँ अहिले पनि ठुलबाको घरमै बसेको छु। आज दिनभरि के कस्तो हुनेछ त्यो चाहिँ यहाँहरूको बिचमा लिएर पकाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा अगाडि। आज दिनभरि के कस्तो हुनेछ त्यो सबै यहाँहरूको बिचमा पक्कै पनि ल्याउनेछु।
ठुलो बुवासँग भएर घुम्न आएको छु। हामी चाहिँ चौतारीमा बसेका छौँ। अनि ठुलो बुवाले चाहिँ जारी दुईको हिरोइनलाई देखाएर चाहिँ एकदमै सब्रेकी छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। एकदमै रमाइलो हुनुहुन्छ ठुलो बुवा पनि। हामीहरू चाहिँ चिया पानी पिएर पनि अब घरतिर गइरहेको छौँ।
त्यहाँ चाहिँ हेर्नुहोस्, ठुलो बुवाले भालेहरू पाल्नु भएको छ। त्यो चारवटा भाले चाहिँ एकदमै बदिया भाले भन्छ क्या। यो चाहिँ सिरो छ टाउकोमा चाहिँ, यो चाहिँ बदिया होइन। त्यो पारी हेर्नुहोस्, माथिबाट यो सिरो काटेको चाहिँ यो हेर्नुहोस् यो। अनि यतापट्टि त्यो लक्सरी लाइनमा भएका भालेहरू चाहिँ एकदमै यो चाहिँ बदिया बनाएको भालेहरू हो। हेर्नुहोस्, यसको चाहिँ माथिको त्यो चुचुरो काटेर फालिदिएको छ। खसी पारेको भाले यो चाहिँ एकदमै महँगो बिक्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ ठुलो बुवाले चाहिँ। ठुलोबाको घरबाट पनि अब घोराइकोतर्फ चाहिँ गइरहेको छु। अगाडि के कस्तो हुनेछ भेट्छु म यहाँहरूलाई। यहाँ चाहिँ हामीलाई ठुलोबा छोड्न आउनु भएको छ हामीलाई। ठिकै छ। हामी चाहिँ घोराइ यो तुलसीपुर चोकमा पनि आइसकेको छ। अब चाहिँ हामीहरू यहाँबाट अगाडि जानेछ। के कस्तो हुनेछ यहाँबाट देखाउँछु म। म चाहिँ यहाँ घोराइ पार्कको बाहिर आएको छु। यहाँ चाहिँ हेर्नुहोस्, यो लेखन थापा मगर स्मृति पार्क भनेर भन्छ। भित्र गएर हेरौँ के कस्तो छ यो चाहिँ। पार्कहरू चाहिँ चारैपट्टिबाट चाहिँ यहाँ भित्र आउनलाई चाहिँ गेटहरू बनेको छ। यहाँ चाहिँ एकदम दामी छ, धेरै मान्छेहरू चाहिँ भित्र आउनु भएको छ। यहाँ चाहिँ क्याप्टन लखन थापा मगरको चाहिँ यो स्ट्याचु बनेको छ यहाँ चाहिँ। हेर्नुहोस् यो एकदमै चारैपट्टिबाट फैलेको छ यो चाहिँ घोराइको बिचमा। दामी छ ठाउँ चाहिँ, हेर्नुहोस् यो। म चाहिँ उतादेखि आएको, अनि एउटा गेट त्यहाँदेखि छ उताबाट। अनि यसरी हेर्नुहुन्छ भने एउटा एन्ट्री गेट हो त्यो भइहाल्यो, त्यहाँबाट तल त्यो त्यहाँबाट छ। अनि एउटा चाहिँ त्यहाँदेखिबाट छ एन्ट्री गेट, अनि एउटा चाहिँ यो भइहाल्यो। चारैपट्टिबाट चाहिँ भित्र आउनुको लागि चाहिँ एन्ट्रीहरू छँदैछ यहाँ चाहिँ। अरू के कस्तो छ त्यो चाहिँ म यहाँहरूलाई अहिले विस्तार रूपमा देखाउनेछु। बाबु अनि बाबुको मम्मी पनि त्यहाँनिर आएर बसेको छन्। अहिले म देखाउँदै रहन्छु यहाँहरूलाई के कस्तो छ यसमा चाहिँ हेर्नलाई। हामी चाहिँ यहाँ फोटो खिच्नको लागि चाहिँ यो बनाएको छ। यहाँ चाहिँ हामी बसेर केही फोटोहरू पनि खिचाएको छौँ यहाँ चाहिँ। यहाँ चाहिँ बाबु बसेको छ यहाँ, अनि बाबुको मम्मी चाहिँ उता यसो भिडियो बनाउँदैछन् भने चाहिँ। ठाउँहरू चाहिँ एकदमै राम्रो छ हेर्नका लागि चाहिँ, एकदमै दामी छ ठाउँ चाहिँ। हेर्नुहोस्, एकदमै सलिड छ। उहाँ चाहिँ क्यामेराम्यान भाइहरू पनि फोटोहरू खिच्नको लागि चाहिँ जम्मै एभाइलेबल हुनुहुन्छ। उहाँ चाहिँ बाहिरबाट चाहिँ बजारहरू सडकहरू गइरहेको छ त्यहाँदेखि चाहिँ। यस्तै छ ठाउँ चाहिँ एकदमै दामी छ। धेरैजना मान्छेहरू चाहिँ बजारमा घुम्दा घुम्दै भित्र आएर चाहिँ रिल्याक्स गर्नको लागि चाहिँ जग्गा बनाएको छ। यसमा चाहिँ केही टिकटहरू चाहिँ केही छैन, आउने मजाले आफ्नो रिल्याक्स गर्ने अनि आफ्नो जाने, यस्तै ठाउँ छ यो चाहिँ। मैले चारैपट्टि घुमेर हेरिसकेँ अनि त्यस्तो केही पनि छैन, हल्का यस्तै छ। त्यति राम्रो तरिकाले चाहिँ यो पार्कलाई त्यति मेन्टेन गरेको छैन जस्तो लागेको यो हुनुपर्ने थियो, त्यति लागेको चाहिँ यो पार्कलाई चाहिँ त्यति मेन्टेन गरेको चाहिँ छैन। त्यही पनि बजारको भिडभाडबाट एकछिनको लागि म माइन्ड फ्रेस गर्नको लागि चाहिँ यो ठाउँमा आएर हल्का रिल्याक्स गर्न चाहिँ सकिन्छ।
यहाँ चाहिँ यस्ता प्रकारका बोटहरू ठाउँ ठाउँमा रोपिएको छ अनि रमाइलो लाग्छ यो ठाउँमा चाहिँ हेर्दाखेरि। हेर्नुहोस् जताततै बोट बिरुवाहरू फुलहरू रोपेर च्याट्ट पारेको छ। यहाँ चाहिँ बाबु अनि बाबुको मम्मी। अब चाहिँ हामीहरू बाहिरतिर गइरहेका छौँ। अब उताको गेटबाट हामीहरू चाहिँ एन्ट्री गरेका थियौँ भित्र। अब चाहिँ यहाँबाट चाहिँ हामीहरू बाहिरको तर्फ चाहिँ गइरहेका छौँ। हामीहरू चाहिँ धेरै बस्यौँ यो ठाउँमा चाहिँ। अब चाहिँ हामीहरू आफ्नो रुमतिर जानेछौँ।
हामीहरू चाहिँ पार्कदेखि बाहिर पनि आइसकेका छौँ। अब चाहिँ हामीहरू होटलतिर जानेछौँ। पार्कमा देखाउनु पर्ने जे जस्तो थियो त्यो चाहिँ मैले यहाँहरूलाई देखाइसकेँ। अब चाहिँ हामीहरू होटलतिर जाँदैछौँ। अगाडि के कस्तो हुन्छ यहाँहरूलाई देखाउँदै रहनेछु। पार्कको बाहिर चाहिँ यस्तो देखाउँछ, एकदमै दामी छ ठाउँ चाहिँ। अनि उतातिर हेर्नुहोस् बजार पनि दामी छ उतातिर पनि। हामीहरू चाहिँ घुमेर पनि यता साइड आइसकेका छौँ। पार्क चाहिँ एकदमै ठुलो छ यो चाहिँ। यो चाहिँ एमालेको र्‍याली चुनाव प्रचार भइरहेको छ। एकदमै हेर्नुहोस्, बाङभुरामा चाहिँ यस्तै नै प्रकारले चाहिँ भइरहेको छ। हामीहरू चाहिँ बस पार्कतर्फ चाहिँ गइरहेका छौँ। हामी चाहिँ होटलको रुममा पनि आइसकेका छौँ। हिजो चाहिँ हामीहरू गाउँतिर गएका थियौँ अनि सबैजनासँग भेटघाट गरेर साँझ चाहिँ ठुलोबाको घरमा बस्यौँ। अनि अहिले चाहिँ यसो बजारहरू घुम्दै होटलको रुमतिर आइसकेका छौँ। भोलि चाहिँ हामीहरू यहाँदेखि अगाडिको यात्रा सुरु गर्नेछौँ। आजको दिनभरिको जे पनि थियो त्यो चाहिँ मैले यहाँहरूलाई हल्का पार्कतिर पनि लगेर देखाउने प्रयास गरेको छु। आजको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यहाँको बिच म प्रत्येक दिन नयाँ अनि फरक खालको भिडियोहरू चाहिँ लिएर प्रत्येक दिन आउने गरेको छु। मेरो भिडियोहरू चाहिँ यहाँहरूलाई राम्रो लाग्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजको यो भिडियोलाई यहाँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिले म बिदा हुन्छु। नमस्ते।